हाम्रो युट्युब च्यानल हेरिरहनु भएकोले यो चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई धेरै कुराहरू चाहिँ यो च्यानलबाट प्राप्त हुनेछ। आज हामी पढ्न गइरहेका छौँ सिर्फ वर्ड, विन वर्ड कसरी स्टार्ट गर्ने र के त्यसमा महत्त्वपूर्ण कुराहरू हुन्छन् भनेर यहाँ म एकजना भाइलाई सिकाइरहेको छु। त्यो भिडियो हामी युट्युबमा पनि हाल्छौँ, हेर्नुहोला।
ती दुईटा नागरिकता लिएर छिटो यहाँ आइज हिजो कठा।
अब हामीले पहिला के पढियो हिजो अस्ति
टिकट टाँसेर लेनि, टिकट टाँसेर लेनि।
वर्ड प्याड पढियो। हिजो अस्ति हामीले के पढियो, वर्ड प्याड पढियो। अब यो वर्ड प्याडलाई पनि अहिले हामीले छोडिन्छ अब, हैन। अब मेन प्रोग्राममा गइयो, सरले पनि हेर्नु, यता आउनु, अहिले त आउनु।
हजुर
अब यही ठ्याक्कै हजुरको सुरु भयो।
सामाजिक काममा छु।
ल, सामाजिक काममा केही हुन्न, केही पनि हुन्न सामाजिक काममा भयो भने। अब हामी आज विन वर्ड पढिन्छ, वर्ड पढिन्छ क्या, एमएस वर्ड। यसलाई विन वर्ड हान्नु, वर्ड खुल्छ, यसरी वर्ड खुल्छ। एउटा तरिका यसबाट हो के, report, thesis, design, news paper सब सेटिङ गर्ने यहीबाट हो। यो प्रोग्राम जानेपछि हिसाब किताब पनि जानिन्छ, प्रिन्ट पनि जानिन्छ, डकुमेन्ट बनाउन जानिन्छ, रिपोर्ट बनाउन जानिन्छ, अनेक यो र अफिस वर्ड भन्छ, विन वर्ड, विन वर्ड भने यसलाई माइक्रोसफ्ट वर्ड भन्छ कि वास्तवमा माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट वर्ड हो।
विनर्स भने चाहिँ आफैले जान्न पर्यो अफिसले। विनर्स बताइयो नि। माइक्रोसफ्ट
यसबाट दुनियाँ काम सक्सेस हुन्छ, अफिसका काम। यो अब कम्प्युटर बनाएकै यसकै लागि यो मानौँ एउटा हिसाबले। यो जानेपछि सबै प्रोग्राम जानिन्छ। यो प्रोग्राम पढ्दैछौँ हामी। एउटा यसरी खोल्न सकिन्छ, अर्को स्टार्टमा जाने,
विनर्स माइक्रोस
स्टार्टमा जाने, अल प्रोग्राममा जाने, अनि माइक्रोसफ्ट अफिसमा जाने। यो हो कि होइन अफिस। यहाँ गएर क्लिक गरेर यो वर्ड क्लिक गर्नु। जब तपाईँले वर्ड क्लिक गर्नुहुन्छ, वर्ड क्लिक एमएस वर्ड
क्लिक गर्नु। सुन्नुहोस् त, हेलो
यसरी आउँछ। ओ दाइ
ए भूमिराजी, हेलो ए भूमिराजी, त्यो भाडा दोकानमा मेरो एउटा नागरिकता छ, लिएर आउनु होला है।
यसरी,
भाडा दोकानमा उहाँ पुगेपछि
ए टाक्ला बुढा, टाक्ला र टाक खोलेर, टाक खोलेर गएन छातीको उहाँले के उहाँले
केही हुन्न भएको साथी देख्छ,
हो। ल ल हेलो, ठिक छ। अब तपाईँको त्यो जान्नु पर्यो। अर्को के जान्नु पर्ने रहेछ, यहाँ डाइरेक्ट गएर वर्ड हानिदिनुहोस् भने बाबु, यो वर्ड आयो क्या न, यसरी पनि खोल्छ एउटा। अब अर्को तरिका छ, फेरि यो बटनमा छोएपछि डेस्कटप आउँछ है, छेउको बटनमा राइट क्लिक गर्नु, डेस्कटपमा न्यू जानु, कोही हतार नगरिकन सिक्यो हुन्छ कि, न्यू जानु, कहाँ छ वर्ड, यो पनि वर्डै हो, यसको केही नाम राख्नु, अब यो खोल्नु, वर्ड खुल्छ। यो बढी चाहिने भएर यहीँ दिएको हुन्छ क्या, सजिलो बनाइदिएको, जुन बढी चाहिन्छ त्यसलाई धेरै सजिलो बनाउँछ कि बाबु है।
सजिलो बनाइदियो।
त्यसरी यो यसरी यहाँ आउँछ। अब यो प्रोग्राममा तिमीले केही कुरा पढिसक्यौ, अब मैले नपढाए पनि तिमीले जानिसक्यौ केही, फाइन रिप्लेस जानिसक्यौ, बोल्ड इटालिक जानिसक्यौ। अब तिमीले आज दुई तिनवटा कुरा नयाँ पढ्छौ, तिनीहरूको होमवर्क गर्ने हो, त्यो हामीलाई लोड दिन हुन्न। भोलि हामीले यो पुरै सिद्धाइन्छ, त्यो भाइ आनन्द के, भोलि यो पुरै सिद्धाइन्छ, अनि हामीले 7-8 दिन 10 दिनमा यो सिद्धिन्छ, 7-8 दिन 10 दिनमा अरू सिद्धिन्छ। अब 20 दिनभित्रमा तपाईँको बेसिक कोर्स पुरा जानेर सिद्धिन्छ। अनि एडभान्स टाइम भयो भने एडभान्स पढ्नु होला, अरू कोर्स पढ्नु होला, हान्नुपर्छ नेपाली। नेपालीको लागि के हुन्छ, घर कम्प्युटर छ, घर कम्प्युटर छ भने म यहाँ सिकाइदिन्छु। घरमा दिनमा 4-5 घन्टा हान्नुपर्ने हुन्छ नेपाली। त्यो इन्स्टिच्युटमा हानेर आधी घन्टा 15 मिनट हाल्न नेपाली आउँदैन, इङ्ग्लिस आउँछ। नेपालीका लागि घर मर्ने हान्ने हो क्या, हानेको हाने यहाँ सिक्ने, घर घर हान्नुपर्छ 4-5 घन्टा दिनको, तब आउँछ। म हालिदिन्छु, सब ल्याउनु ल्यापटप भोलि लिएर आउनु। हो हेर्नु, अब इक्वल टु हान्नु, यसमा RAND हान्नु, अनि ब्राकेट क्लोज गर्नु, थाहा छ यो।
साँडे साँडे यो साँडे यो नगरेसम्म मैले सुकेको छैन।
अनि यसलाई इन्टर हान्नु, इन्टर हान्नु, अनि इन्टर हानिसकेपछि
ऊ त्यो नागरिकता बहिनीको पठाइदिनुहोस् त, म यहाँ
यहाँ अब यो आयो है। अब यहाँ ध्यान दिएर हेर्नु है,
सब कुरो यहाँ छु म, नागरिकता लिएर पठाइदिनुहोस् त्यो फोटोकपी सन्देश है। ए यो चिनिया हो चिरञ्जीवी, तिम्रा बाटो बनाउने ठेकदारको कुपुत्र हो।
है। ल नमस्कार है सर। ल
हो शुभकामना के अरे ट्राभल एजेन्सीको एउटा प्रोपराइटर।
जय।
और एक दिन आपका इंटरव्यू लेना है, हाँ, यूट्यूब में डालने के लिए है। ओके भनिराखेको छु प्रिपेयर
शाम होने के बाद दारू के आदमी है, तो दिन में वो साधु बनकर पैसा उठाता है।
सब सोधिदियो नि त।
यसलाई
यसो
सर, यसलाई फोटोकपी गरौँ त। हजुरलाई मैले छोडिदिनु पर्छ।
तैँले तेरो थुतुरो देख्नै परेन कागजदेखि तँ हेर त्यता मुट्टी
होइन होइन, म नगए म हजुरसँग पछि म नभए छोडेर
यो पनि फेरि 5 नम्बर चाहियो मलाई
त्यहाँ हुँदैछ है। यता हेर्नु बाबु, यता हेर्नु, यता हेर्नु,
पाइन्छ
के
यसरी आउँछ होइन। फेरि हेर्नु है, इक्वल टु आरएनडी ऱ्यान्ड यस्तो गरेर इन्टर हानेपछि अक्षर आउँछन्।
मेरो घर हुँदा
तपाईँलाई यो लेख्दा के टाइम लाग्छ, फेरि त्यहाँ हुँदैछ है, अन हुँदैछ, मेसिन अन हुँदैछ क्या, लाग्छ। डबल क्लिकले वर्ड सेलेक्ट, ट्रिपल क्लिकले प्याराग्राफ सेलेक्ट आउँछ।
अनि मैले आफ्नो बाटै लिएँ भनेर बाटै अघि भनेर
लाइन गयो क्या, ए फेरि लाइन गएछ क्या, भर्खरै लाइन गयो यार, लाइन गयो नि त।
लाइन त अरू दिँदैन
एकछिन पख्नु है, एकछिन पख्नु है,
मैले कुरो बुझेन, अहिले छोडेर जान फेरि हुन्छ, जाने हुन्छ। कुरो मैले बुझिसकेँ, फोटो लिएर हेरेपछि कुरो मैले बुझिसकेँ, त्यो लागेको अरू
त्यो भोलि बत्ती बलेपछि हानिदिन्छु क्या। भर्खरै थियो, अन भइसक्ने बेला लाइन गयो कि। नेपालको स्थिति त छ। ठिकै छ, यता हेर्नु बाबु, डबल ट्रिपल क्लिक होइन। अनि यसरी पनि सेलेक्ट हुन्छ, यो पनि जान्नुभयो नि, सेलेक्ट सबै जान्नुभयो,
सबै
म यो नेपाल
थाला ढिँडो र त्यहाँबाट उहाँ कटौरा तरकारी
जान्नु
निकाल्छ के यस्तो यस्तो
कटौरा कटौरा लगाएर हाटेर भुइँमा लगेको भन्थे।
नि। यी यहाँ छ
कसको यो?
आधी मात्रै यो।
एकदम नजिकको मान्छे
ऊ हो चेतिएको पोइन्ट हो,
होइन
त्यो चेतिएको पोइन्ट हो नठान स्टाफ के होइन,
होइन कि
ल, अब हेर्नु है त।
को भन्छ
ल यहाँ म एकछिन यसो पढाउँछु, हेर्नु है। अब यसरी आयो। अब तपाईँले यता हेर्नुहोस् है, अब पढेका कुराहरू दोहोऱ्याएको क्या अहिले। फन्ट यहाँबाट चेन्ज हुँदो रहेछ होइन, फन्ट चेन्ज भयो,
यो त थाहा छ।
साइज चेन्ज भयो त नि थाहा, मैले त एकचोटि देखाउनु परेन। अनि बोल्ड, इटालिक, अन्डरलाइन सबै जानियो। अब तपाईँको आज नयाँ के छ, अन्डरलाइनको विषयमा छ।
के भयो के भयो?
यस्तो छ भने फुल स्क्रिनमा पनि मिल्दैन यसलाई।
यस्तो हेर्न,
ए
सब मिल्छ क्या, जुम सब मिल्छ, टेन्सन हुँदैन।
पाँचवटा हुन् नभए एक नम्बरमा तेरो थियो होला,
अब तपाईँलाई म अन्डरलाइन सिकाउँछु है। सेलेक्ट गर्नुभयो, बुढाहरू गफ अरे।
यो दुई नम्बरमा गर्नु साँडे त्यसरी यहीँ बसेर
ल अब यहाँ गयो, यो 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 आयो होइन।
यो पनि जानु पऱ्यो अहिले। यो डट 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 गर्ने उ गर्ने भनेर
कसेन मलाई कसै
यसको कलर हाल्न मिल्छ राजा, थाहा छ?
यो जान्दैन।
छुट्टै कलरमा हाल्न मिल्छ।
त्यस्तो गर्ने।
अब यसलाई सेलेक्ट गर्नु,
के को लागि त्यसको
न त्यहीँ छ, उसमै छ
यो कलरमा गएर
कसको कसको जाले जाले जा जा जाले
यो कलर राख्नुहोस्,
ल ल अहिले म ल्याइदिन्छु।
जाले ले गौतम मरिस जा जाले हुन्छ नि
अर्कै कलर भयो क्या, कलर फरक हुन्छ। र अरू बढी डिजाइन आयो भने
तपाईँले अब
सबै भनेर मेरो आफ्नै नहुनु यस्तो
मोरमा जानु,
ले त छिटो।
अन्डरलाइन जानु होइन, मोर अन्डरलाइन। अब बढी चाहियो भने त्यहाँ हेर्नु है, यो कण्ठ पार्नु, पहिला एउटा एउटा अक्षर कण्ठ पार्नु। एकै दिन त म एक वर्ष हान्दा कण्ठ भएको मलाई बल्ल एक दिन कहाँ जानुहुन्छ, अर्को चाहिँ एकै दिन जान्नुहुन्छ, अर्को एकै दिन जानिन्छ। यो लाग्छ 15 दिन लाग्छ कि मिनिमम, एक वर्ष लाग्दैन, 15 दिन लाग्छ। यता अन्डरलाइनको प्रकार अहिले अरूमा नजानु, सिर्फ अन्डरलाइन अलि धेरै प्रकारको यहाँ हुन्छ कि, जस्तै यो अन्डरलाइन अघिमा थिएन नि, यो अन्डरलाइन कुन कलर त्यति हुन्छ र यसलाई ओके गर्नु। फरक आयो कि आएन? एउटा नयाँ के रहेछ अन्डरलाइन। अब तपाईँले अन्डरलाइनको विषयमा यसमा यहाँ हान्दा हुँदैन। अब अन्डरलाइन पनि हामीले जानियो, जानिएन? मोर अन्डरलाइन कुन अन्डरलाइन
नमस्कार, सधैँ हजुरलाई काम गर्ने आज सानो दिन्छु भनेर
कुन कलर कुन कलर
बुढीको स्कुटी निकाल्न फ्याम दर्ता नझरे मान्छे नभएन त नाइता पठाइदिइहाल्नुहोस्। अफिसमा छ हजुर, यहाँकै पोखरा अफिसमा
बुझ्नुभयो? अब यो तपाईँले बुझ्नुभयो नि। अब यो यता हेर्नुहोस् है, यहाँ यसले 1 ST लेख्नुभयो भने
त्यही किशोरलाई लिएर पठाएको छु, त्यो लिएर पठाइदिनु। किशोरलाई जा त ऋषिको ज्ञानी हो भन्छ, लिएर आइहाल भनेर पठाएको छु।
आफैमा जान्छ, 2 ND लेखे आफैमा जान्छ, र 2 RD लेखेर आफै माथि जाँदैन, फेरि RD लेखे आफै माथि जान्छ,
त्यहाँ बुझेकै छैन त्यो नल्याएर। त्यही अफिसमा छ अरे, तपाईँ छ अरे के म्याडमको भन्नु मसित
त्यस्तो हुन्छ, जाँदैन।
रङ भयो भने जान्न।
छ भनेर लिन भयो।
4 TH लेखेमा जाँदैन। यस्ता धेरै सिस्टम छन्, अटो हुन्छन् वर्डमा।
स्कुटीमा
बिस्तारै सम्झनु के, पहिला थिम बुझ्नुपर्छ के।
ए त्यसो भए ल्याइदिनु त्यहीँ त्यो आएको छ लिनु।
यसरी बिस्तारै यो अटो हुन्छ भन्ने कुरा बुझ्नु। त्यसरी बुझ्नुभयो?
फर्स्ट हान्ने इन्टर हान्ने।
आफै जान्छ कि तपाईँले बुझ्नुहुन्छ। जस्तो तपाईँले सी हान्नुभयो, सी हान्नुभयो अनि ब्राकेट क्लोज गर्नु, त्यसो सी आफै हुन्छ।
भलै
त्यसलाई गर्न छैन भने फेरि नगर्न नि मिल्छ। त्यस्तो कुरा आफै हुन्छ। तर कहिलेकाहीँ भएन भनेको खण्डमा जस्तो तपाईँले 6 लेख्नुभयो, त्यहाँ अर्कै केही लेख्न छ समथिङ, त्यो थिच्ने हो क्या।
र कसरी
र हेरी आउँछ नानु, त्यही थिच्ने हो नि, त्यहाँ आउँछ नि त, थिच न। सिफ्ट हान्दा यतापट्टिको हो कि कान्छी, सिफ्ट हान्दा यतापट्टिको, सिफ्ट कहाँ छ उता? अनि त अनि
जमानाको बाहिर 15 छ।
त्यो 15 लिन्छ क्या।
र त्यसले हुन्छ भनेपछि त्यो र र हानेर कण्ठ गर्नु, त्यसलाई हात राख्ने कसरी थाहा छैन। ल पहिला कण्ठ गर्नु त नि, पहिला कण्ठ गर्नु।
टिकट ल्याऊ टिकट। यसरी टाँस्छ क्या।
ए त बेच्ने हो स्कुटर,
त्यही
स्कुटर बेच्ने हो।
कहाँ मैले फोटो यसो हेर्दाखेरि होइन रहेछ है।
ल हेर्नु हेर्नु, यता हेर्नु यता हेर्नु, अहिले त्यहाँ गफ नसुन्नु, यता हेर्नु, अहिले गफ एकछिनमा सकिन्छ।
नानी पनि फोटो
ल अब यो भएन, अब तल्लो यो केही चिज सेलेक्ट गरेर यता यता गरियो भने तल लेख्दो रहेछ कि राजा, अक्षर सानो बनाएर तल लेख्दो रहेछ। हटाउनु पऱ्यो भने त्यहीँ क्लिक गर्नु।
होइन उकान्न के यसको सिस्टमै त्यही हो कि उकान्न हो नि। ल उता फोर्स लागेर मलाई नहुने कि ल दुईवटा दुईवटा बियर नपरी यसको
होइन होइन, मलाई थाहा थिएन।
ल
10वटा बियर भर्ने मान्छे छन्।
ल हेर्नु है,
उहाँलाई बियर घोरेर आफ्नो सापरा
गफ अरे क्या म र म यसो उहाँलाई पढाउँछु अनि जाउँला भन्नु है, एकछिन यहाँ एकछिन उहाँलाई पढाउँछु भने मान्छे हल्ला नगर त।
त्यही 600 जनाको हाराहारी, 600-700 जनाको हाराहारी।
ल हेर्नु है, यसरी जान्नुभयो होइन। अब मेन जान्नु पऱ्यो यति चारवटा कुरा भन्नु है, यति जान्नुपर्छ। यो के हो आजको नयाँ यो र यो हुन्छ के, यति जानेपछि पुग्छ। आजको एउटा नयाँ यो हो, एउटा अन्डरलाइन हो, एउटा यो हो, यति हो, अनि सकियो। अनि भोलि पुरा डिटेल सकिन्छ यो पढेर, आज यतिको हो। अब यसलाई मात्रै हेर्नु, यो सेलेक्ट गरियो, अहिले अन्डरलाइन छैन है त, झुक्किनु होला, अनि मैले फालिदिएँ। यो यहाँ गइयो। अहिले के छ, यो सेन्टेन्स क्यासमा छ, अघिल्लो अक्षर आफै क्यापिटल हुने। जस्तो मैले यहाँ केही लेखेँ नि फुल स्टप, हेर्नुहोस् है सर हजुरले नि। अब तपाईँले त्यसपछि जे लेख्नुहुन्छ नि त्यो चाहिँ अब त्यो फुल स्टप पछाडि, जस्तो म यहाँ तलपट्टि गएँ, यहाँ गएँ होइन, अब यहाँ त्यो फुल स्टप छ। जस्तो माई लेखेँ भने त्यो याम आफै क्यापिटल हुन्छ कि, नेम is भएका लेखेँ होइन।
त्यो याम त आफै क्यापिटल हुन्छ, त्यो लाइन आयो आफै बन्द हुँदैन त बत्ती।
अब
पङ्खा घुमो बत्ती आयो
ल आयो त नि, अनि त्यहाँ अब मेसिन लानु। अब त हेर्नुहोस् है, ही लेखेँ नि, या चाहिँ आफै क्यापिटल हुन्छ। त्यस्तो सिस्टम धेरै अटो मिल्छ हो, त्यसलाई भन्छ, त्यसलाई के भन्छ, सेन्टेन्स क्यास भन्छ।
आँडै तिनवटा
बुझ्नुभयो? लोवर क्यास भनेको सबै अक्षर स्मल हुने, एउटा पनि क्यापिटल छैन। अप्पर भनेको सब अक्षर क्यापिटल हुने। यदि स्मललाई क्यापिटल, क्यापिटललाई स्मल बनाउनु छ भने त्यो यहाँ गएर मिलाउनु पर्ने रहेछ। बुझ्नुभयो? यो बुझ्नुपर्छ, बुझ्नु है। यहाँबाट यदि तपाईँको यो क्यापिटल छन् स्मल, स्मल छन् लोवर बनाउनु पऱ्यो भने यहाँबाट हुन्छ कि, यो भागबाट हुन्छ।
ल उहाँले सिकाउनु
अप्पर राख्नु भने अप्पर हुन्छ। यसरी यसलाई यो राख्नुभयो भने पहिलो अक्षर के हुन्छ हेर्नु यहाँ, अहिले यो यस्तो राख्नुभयो होइन, अनि फेरि यही राख्नुभयो, अझै आएन कि, हेरि यसमा है।
कहाँको र नबुझ्ने
ए यहाँ पहिलो अक्षर स्मल आउँछ कि, यहाँ आएन फेरि, हेर्नु अप्पर केस राख्नुहोस्, अनि यो आयो नि। अहिले पहिलो अक्षर क्या, अब सबैको पहिलो अक्षर क्यापिटल आयो नि, आयो। अब फेरि यहीँ जानुहोस्, अहिले पहिलो अक्षर स्मल आयो कि आएन, अब त्यसलाई खेलाउनु कि एकछिन, अनि कुरो मिलेपछि छोडिदिनु। अब हाल पोइट हाल पो भन्ने हुन्छ त्यहाँ, पहिला सेन्टेन्स राख्नु, अनि यस्तो यस्तो राखेर हेर्नु के के छन् सेटिङ, फुल विथ ठ्याक्क त्यहाँ फुल हुने भयो होइन। यसरी यति कुरालाई तपाईँले राम्रोसँग ध्यान दिनु पर्यो। पहिला आजको यो जान्नु पऱ्यो, अब यो जान्नु पर्यो राजा, अब यो इम्पोर्टेन्ट छ। ल हेर्नुहोस् है, अहिले यो कुनै एउटा स्टाइलमा छ कि छैन? एउटा स्टाइलमा छ। अहिले कलर कुनै कुनैमा छ, बोल्ड छ, कोही न कोही यो स्टाइलमा छ नि। यस्तै अक्षर यसलाई लेख्न पर्यो भने के गर्नुपर्छ? यसमा जुन फन्ट छ, जुन साइज छ, जुन कलर छ, जुन बोल्ड इटालिक छ, त्यही कुरा हामीले यसमा लगेर राख्थ्यौँ भने त्यो त्यही हुन्छ। जस्तै यसमा के फन्ट छ, यो छ 14 छ, साइज छ, यति छ, यति छ। जस्तो मैले यो फन्ट चलाएँ भनेपछि यसलाई के गर्छु, कन्ट्रोल सी गर्छु, 14 बोल्ड छ, यसलाई यहाँ जान्छु, त्यो फन्ट यहाँ पेस्ट गर्छु, इन्टर हान्छु, त्यो फन्टमा आयो, यो 14 छ, 14को भयो, बोल्ड हालेँ, कलर रातो छ, बल्ल बल्ल त त्यस्तो भयो कि भएन? भयो। अब यसरी त हामीलाई त धेरै टाइम लाग्ने भयो काम गर्न, त्यही भएर यसमा क्लिक गर्ने, यसको बिचमा के डबल क्लिक गर्ने अनि सेलेक्ट गरिदिने, अटोमेटिक यस्तो हुन्छ। हेर्नुहोस् है, जस्तो अहिले यो यस्तो छ नि, डबल क्लिक गर्ने, अब यस्तो जस्तो त्यो बनाइन्छ कि यसमा भएको फर्मेट पेन्टर। यो सबभन्दा इम्पोर्टेन्ट हो ओडभरिमा सुरुवातमा आजको यति गर्ने हो, बुझ्नुभयो? अनि भोलि त्यो भाइ आयो भने फेरि म यो कुरो सहित तपाईँको पढाउँला भनेको के सँगै, फेरि दुईजनालाई दुईचोटि बोल्दा थकै लाग्छ, एकै दिन
हुन्छ।
मास्टरले त 100 जनालाई पढाउनु र एकजनालाई पढाउनु एउटै हो।
हुनुहुन्छ, एउटै हो, थकै उति लाग्छ। त्यही भएर दिमाग लाग्यो भने उसलाई पनि साथी, हजुरलाई पनि साथी, म भोलिदेखि त त्यसलाई जसरी नै बोलाउँछु, अनि तपाईँ दुईजना भएपछि सजिलो पनि हुन्छ, सल्लाह गर्दै पढ्न अनि फटाफट पनि हुन्छ।
उम्लो उचाल्न भएन नि बहिनी, तपाईँको उम्लो राखै बिग्रो, उहाँ उम्लो राख्दै बिग्रो।
बिग्रो नि हो। यहाँ क्लिक गर्नु, डबल क्लिक गर्नु अनि यसलाई सेलेक्ट गर्नु।
उम्लो त सिस्टममा यस्तो बसिहाल्नु होइन, तपाईँ माथि हाल्ने नउचाल्नुहोस्, खाली हुँदा उम्लो लैहाल्नुहोस् ठाउँमा, अनि त्यहाँ चाहिँ कुन उम्लो उहाँ लानुहोस् त, छिटो दिमागमा जान्छ।
ए
उम्लो उचाल्नु भएन जाँदैन, अर्को उम्लो जान्छ नि त।
बुझ्नुभयो? यदि यता हेर्नु होला,
त्यहाँ डबल क्लिक फर्मेट पेन्टरमा।
अब हेर्नुहोस् न यहाँ कहाँ
जस्तो यो अर्कै फन्ट छ, अर्कै स्टाइल छ, अर्कै फन्ट छ, पुरा फन्टै अर्कै छ, कलरै अर्कै छ, इटालिक बोल्ड के के छ।
उहाँ दुईवटा त्यहाँ मैले त्यसलाई
यस्तै यो।